साथीहरू, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र आज हामी maxima minima of function of three independent variable गर्दैछौँ। योभन्दा अगाडि हामीले maxima minima of function of two variable गरेका थियौँ, त्यसको वर्किङ मेथड र हामीले केही क्वेसनहरू सल्भ नै गरेका थियौँ। र आज चाहिँ हामी maxima minima function of three individual independent variable गर्दैछौँ। र यसको योभन्दा अगाडिको हजुर छुट्नु भएको छ भने योभन्दा अगाडिको भिडियो चेक गर्नु होला। र गाह्रो भयो हजुरहरू मेरो च्यानलमा जानुहोस्, त्यहाँ छुट्टै प्लेलिस्ट छ म्याक्सिमा एन्ड मिनिमा भनेर, त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। र हजुर नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र मन परेमा भिडियो लाइक र साथीहरूमा सेयर पनि गरिदिनु होला। र ढिला नगरी आज हामी आजको टपिक सुरु गरौँ। आज चाहिँ हामी के गर्दैछौँ भन्दा maximum minimum function of three independent variable गर्दैछौँ। र त्योभन्दा अगाडि चाहिँ हामी यसको अब क्राइटेरिया के हुन्छ त भन्दाखेरि अब के भयो थ्री इन्डिपेन्डेन्ट भेरिएबलमा के भयो भने चाहिँ म्याक्सिमम हुन्छ, के भयो भने चाहिँ मिनिमम हुन्छ भन्ने हामी पहिला बुझ्दैछौँ। पहिला अब सुरुमा हामी नम्बर वानमा फर म्याक्सिमम गरौँ। For MAXI, for maximum value at a comma b comma c, stationary point हो ए कमा बी कमा सी भनेको। अब एमा चाहिँ हामी के गरौँ भन्दाखेरि अब fx equals to 0 comma fy equals to 0 comma अनि fz equals to 0 हो। यदि तिनटै अब तिनटै चाहिँ जेरो आयो भने, तिनटै जेरो आयो भने हाम्रो चाहिँ यो चाहिँ म्याक्सिमम भ्यालु हुन्छ। तिनटै जेरो, अब जस्तै डिफ्रेन्सिएसन गर्दाखेरि तिनटै जेरो भयो भने यो चाहिँ पार्सियल डेरिभेटिभ गर्दाखेरि तिनटै जेरो भयो भने यो चाहिँ म्याक्सिमम भ्यालु हुँदो रहेछ। अब बीमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ एफ डबल एक्स भनेको डबल सेकेन्ड डेरिभेटिभ गर्ने, त्यसरी यो चाहिँ एफ डबल एक्स चाहिँ लेस देन जेरो भयो भने अनि त्यसरी अब हामी चाहिँ यसमा चाहिँ हामी डिटर्मिनेन्ट निकालेर गर्छौँ एफएक्सवाई अनि एफवाइएक्स एफवाइवाई। यो चाहिँ ग्रेटर देन जेरो भयो भने, यो चाहिँ ग्रेटर देन जेरो भयो भने र फाइनल्ली के गर्छौँ भन्दाखेरि हामी चाहिँ सबैको गर्छौँ एफएक्स एफएक्सवाई एफएक्सजेड एफवाइएक्स एफवाइवाई एफवाइजेड एफजेडएक्स एफजेडवाई र एफजेडजेड। यो चाहिँ लेस देन जेरो भयो भने साथीहरू यो चाहिँ के भन्दाखेरि यो चाहिँ एक्सको सेकेन्ड डेरिभेटिभ भयो। यो चाहिँ अब हामीले चाहिँ यो चाहिँ योभन्दा अघिल्लोचोटिमा नै हामीले बुझिसकेका छौँ के भन्दाखेरि हामीले चाहिँ यसमा चाहिँ वाइलाई चाहिँ विथ रेस्पेक्ट टु एक्स चाहिँ हामी पार्सियल डेरिभेटिभ गर्छौँ। यसलाई चाहिँ अब हामी जेडलाई चाहिँ विथ रेस्पेक्ट टु एक्स गर्छौँ भनेर पार्सियल डेरिभेटिभ गरेर यसरी बुझ्ने हो। र साथीहरू म्याक्सिमम् भ्यालु हुन चाहिँ के हुनुपर्दछ भन्दाखेरि कि त fx equals to 0, first derivative of x zero हुनु पऱ्यो, why zero हुनु पऱ्यो, जेड जेरो हुनु पऱ्यो, कि त अब second derivative of x less than zero हुनु पऱ्यो, अनि त्यसरी यिनीहरूको डिटर्मिनेन्ट ग्रेटर देन जेरो हुनु पऱ्यो र होलको डिटर्मिनेन्ट चाहिँ लेस देन जेरो भयो भने यो चाहिँ म्याक्सिमम् भ्यालु हुँदो रहेछ। अब साथीहरू मिनिमममा हेरौँ है, मिनिमममा के हुन्छ भन्दाखेरि minimum for minimum value at a comma b comma c, minimum value at a comma b comma c अन्त ए चाहिँ के हुनु पऱ्यो भन्दाखेरि fx equals to 0 comma fy equals to 0 comma fz equals to 0 हुनु पऱ्यो। त्यसरी अनि अब यो यति यति भइसकेपछि अब यसमा चाहिँ के हुनु पर्दैन त fx double x is greater than 0 हुनु पऱ्यो। अनि यसको determinant fx x fxy fyx fyy चाहिँ यसमा चाहिँ के हुनु पऱ्यो ग्रेटर देन जेरो हुनु पऱ्यो। त्यसरी अनि अब fxx fxy fxz fyx fyy fyz fzx fzy fzz चाहिँ यसमा चाहिँ सबै ग्रेटर देन जेरो भयो भने चाहिँ यो चाहिँ मिनिमम भ्यालु हुन्छ। र साथीहरू अब म्याक्सिमम हुँदाखेरि के हुनुपर्दछ भन्दाखेरि सबैको डिटर्मिनेन्ट चाहिँ लेस देन जेरो, सबैको डिटर्मिनेन्ट लेस देन जेरो भयो भने म्याक्सिमम हुँदो रहेछ, सबैको डिटर्मिनेन्ट ग्रेटर देन जेरो भयो भने मिनिमम हुँदो रहेछ। र जस्तै अब एफएफएक्स एफएक्सवाईको डिटर्मिनेन्ट ग्रेटर देन जेरो भयो भने म्याक्सिमम हुँदो रहेछ, अनि लेस देन जेरो भयो भने दुइटैमा ग्रेटर देन जेरो हुनु पऱ्यो मिनिमम हुँदा चाहिँ। अनि एफएक्सएक्स भन्दाखेरि एक्सको फर्स्ट डेरिभेटिभ चाहिँ एक्सको सेकेन्ड डेरिभेटिभ चाहिँ ग्रेटर देन जेरो हुनु पऱ्यो। त्यो हुँदाखेरि चाहिँ हाम्रो मिनिमम र म्याक्सिममको क्राइटेरिया चाहिँ हामीले बुझिहाल्यौँ साथीहरू। अब हामी के गरौँ भन्दाखेरि अब हामी ल्याग्रेन्ज मेथड अफ अनडिटरमाइन्ड मल्टिपलको वर्किङ रुल गरिहेरौँ न है। वर्किङ रुल चाहिँ कस्तो हुन्छ भन्दा maxima and minima by method of on DETER of undetermined multipliers भन्दाखेरि अब साथीहरू वर्किङ रुल गरौँ है हामी। वर्किङ रुलमा चाहिँ के गरौँ भने के हुन्छ भन्दा साथीहरू सुरुमा चाहिँ हामी let f x comma y comma z be the given function and हामी चाहिँ गिभन कुनै एउटा कन्डिसनलाई चाहिँ हामी फाइले डिनोट गर्छौँ। X comma y comma z is equals to 0 is any condition. त्यति भइसकेपछि अब त्यस पछाडि चाहिँ हामी के लेख्छौँ भन्दाखेरि अब हामी त्यस पछाडि चाहिँ ल्याग्रेन्ज एक्जिलरी, हामी चाहिँ अब ल्याग्रेन्ज एक्जिलरी फङ्सन बनाउँछौँ। ल्याग्रेन्ज एक्जिलरी फङ्सन बनाउन चाहिँ के हो भन्दाखेरि सुरुमा greater F F x comma y comma Z capital F गर्ने अनि जेड कमा ल्याम्डा थप्ने यसमा is equals to small f x comma y comma z plus lambda phi अनि गिभन कन्डिसनको एक्स कमा why comma Z. यसलाई चाहिँ ल्याम्डालाई चाहिँ के भन्छ भन्दा चाहिँ साथीहरू हामी ल्याग्रेन्ज मल्टिप्लाई भनेको चाहिँ ल्याम्डै हो। ल्याग्रेन्ज मल्टिप्लाई भनेको ल्याम्डा। अब यति गरी यो चाहिँ बनाउने हो साथीहरू। अहिले हजुर यहाँ कन्फ्युजन भए पनि क्वेसन गर्दाखेरि हजुर क्लियर हुनुहुन्छ र यो यति यस्तो गर्ने भन्ने मात्रै अहिले हजुर बुझिरहनु। र यस पछाडि चाहिँ हामी के फाइन्ड गर्छौँ भन्दाखेरि find del f upon del x is equals to 0, del f upon del निकाल्ने अनि इक्वल्स टु 0 गर्ने है साथीहरू। त्यस पछाडि अनि del f upon del y equals to 0, त्यस पछाडि del f upon del z equals to 0। अब साथीहरू यस पछाडि के गर्ने भन्दाखेरि solving them and find x comma y comma z in term of lambda। अन्त यो सर्च यो पार्सियल डेरिभेटिभ गरिसकेपछि एक्स वाइ जेड रेस्पेक्टिभलीको टर्ममा त्यसरी हामी चाहिँ तिनीहरूलाई सल्भ गर्छौँ। एक्स वाइ जेडको भ्यालु चाहिँ हामी ल्याम्डामा निकाल्छौँ र ल्याम्डामा निकालिसकेपछि अब के हुन्छ भन्दाखेरि अनि वानमा यो चाहिँ यो कन्डिसन चाहिँ हामी वान लेखौँ है, यसलाई चाहिँ हामी वान बनाऊँ। त्यसरी अब टूमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि टूमा चाहिँ by condition phi is equals to x comma y comma z is equals to 0, we find the value of lambda, we find the value of lambda। यो ल्याम्डा फाइन्ड गर्छौँ भन्दा चाहिँ हामी चाहिँ अब यो ल्याम्डामा आएको छ नि, यो एक्स वाइ जेडको ल्याम्डामा आएको छ नि, त्यो चाहिँ हामी अब कन्डिसनमा राखेर चाहिँ ल्याम्डाको भ्यालु निकाल्छौँ भन्दाखेरि अनि त्यो ल्याम्डा निकालिसकेपछि using this lambda we find extreme slash critical points f x comma y comma z भन्दाखेरि साथीहरू अब जस्तै यो आउँछ नि यो ल्याम्डा चाहिँ हामी ल्याम्डा युज गरेर अब त्यही ल्याम्डा माथिको एक्स वाइ जेडमा यो solving them and find x y z in term lambda छ नि, यो एक्स वाइ जेड हामी कन्डिसनमा राखेर ल्याम्डाको भ्यालु निकाल्छौँ हो। अनि त्यही ल्याम्डा युज गरेर चाहिँ हामी ल्याम्डा युज गरिसकेपछि चाहिँ हामी अब एक्सट्रिम पोइन्ट र स्टेसनरी पोइन्ट निकाल्छौँ। र एक्सट्रिम पोइन्ट र स्टेसनरी पोइन्ट निकालिसकेपछि चाहिँ साथीहरू हाम्रो के आउँछ भन्दाखेरि एक्सट्रिम पोइन्ट र एक्सट्रिम पोइन्ट आउँछ। र एक्सट्रिम पोइन्ट आइसकेपछि अब 3 नम्बरमा हामी के गर्छौँ भन्दाखेरि examine the minimum or maximum value of f x comma y comma z at this point. At this point, examine the minimum and maximum value at this point. हो साथीहरू, यसको वर्किङ रुल यति नै हो। सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि सुरुमा हामीले यो गिभन फङ्सनलाई let f x comma y comma z with given function गऱ्यौँ। अनि त्यसरी गिभन कन्डिसनलाई हामीले फाइले रिप्रेजेन्ट गऱ्यौँ। त्यसरी हामीले चाहिँ 1 नम्बरमा चाहिँ के गर्यौँ, हामी चाहिँ ल्याङ्ग्रेज एक्जिलरी फङ्सन बनायौँ। पहिले चाहिँ greater capital letter F x comma y comma z comma lambda भनेको चाहिँ ल्याग्रेज मल्टिप्लाई भइहाल्यो, equals to f x comma y comma z plus lambda phi x y comma x comma y comma z गऱ्यौँ। त्यसरी चाहिँ हामीले पार्सियल डेरिभेटिभ निकाल्यौँ एक्स why र जेडको हो, जेडसँगको। त्यसरी हामीले त्यसलाई जेरोमा इक्वल गऱ्यौँ। त्यो जेरोमा इक्वल गरिसकेपछि चाहिँ हामीले एक्स why Z चाहिँ हामीले ल्याम्डाको टर्ममा फाइन्ड गऱ्यौँ र एक्स त्यो ल्याम्डा चाहिँ हामीले कन्डिसनमा राख्यौँ। एक्स why जेडको भ्यालु छ नि हो, त्यो चाहिँ हामीले कन्डिसनमा राख्यौँ। त्यो कन्डिसनमाबाट हामीले ल्याम्डाको भ्यालु निकाल्यौँ। हो, त्यो ल्याम्डाको भ्यालु युज गरेर हामीले क्रिटिकल पोइन्ट निकाल्यौँ। त्यो क्रिटिकल पोइन्ट निकालिसकेपछि हामीले चाहिँ एक्जामिन गऱ्यौँ त्यो whether it's minima or maxima भन्दाखेरि साथीहरू वर्किङ रुल यति नै हो र क्राइटेरिया हजुरहरूले बुझिहाल्नुभयो हो। अब हामी एउटा क्वेसनतर्फ लाग्छौँ र क्वेसन गरेपछि हजुरहरू बुझ्नुहुन्छ। र हाम्रो क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि find the minimum value of x square plus y square plus z square when x plus y plus z is equals to 3। हो साथीहरू, हाम्रो क्वेसन चाहिँ के छ भन्दाखेरि find the minimum value of x square plus y square plus z square when the condition is यो भनेर दिएको छ नि त। Condition is x plus y plus z equals to 3 छ भन्दाखेरि अब साथीहरू अब हामी के गर्छौँ भन्दाखेरि अब हाम्रो सोलुसन गरौँ है। सोलुसन अब हाम्रो फर्स्टमा हामीले के गर्ने भनेको छ भने त let f equals to x square plus y square plus z square be the function and the given condition phi is equals to x plus y plus z minus 3a। साथी हामीले अब यसरी राख्यौँ यसलाई होइन। अब यसलाई यसरी राखिसकेपछि हामी के गर्छौँ भन्दाखेरि अब हामी चाहिँ एक्जिलरी फङ्सन बनाउँछौँ। के बनाउँछौँ साथीहरू, हामी चाहिँ एक्जिलरी फङ्सन बनाउँछौँ। एक्जिलरी फङ्सन बनाउन मैले अघि नै भनिसकेँ हजुरहरूलाई। Lagrange auxiliary function, Lagrange auxiliary फङ्सनमा चाहिँ पहिला हामी ग्रेटर एफ राख्छौँ। ग्रेटर एफ राखिसकेपछि ग्रेटर एफलाई हामी स्मल एफसँग इक्वल गर्छौँ। स्मल एफसँग इक्वल गरिसकेपछि अब एक मिनट है साथीहरू, यहाँ के भयो भन्दाखेरि find the minimum and maximum भयो होइन। त्यसै गरिसकेपछि अब साथीहरू अब हामी ल्याङ्ग्रेज, अब ल्याङ्ग्रेज गर्दाखेरि चाहिँ Lagrange LANGRANGES Lagrange AUXI Lagrange auxiliary function, Lagrange auxiliary function भनेको चाहिँ f x comma y comma z lambda is equals to f x comma y comma z plus lambda phi। अब साथीहरू यसको भ्यालु राख्दा के हुन्छ, f x comma y comma z भनेको के छ भन्दाखेरि x square plus y square plus z square plus phi भनेको त अब हामीसँग x plus y plus z minus 3। अब साथीहरू अब यो त एक्जिलरी फङ्सन बन्यो होइन। अब एक्जिलरी फङ्सन बनिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि चाहिँ अब हामी चाहिँ पार्सियल डेरिभेटिभ निकाल्ने। Partial derivative of f with respect to del x, partial derivative of f with respect to del x भन्दाखेरि अब एफसँगको पार्सियल डेरिभेटिभ निकाल्दाखेरि के हुन्छ भन्दाखेरि विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि टु एक्स प्लस, अब यसमा यो सबैको गर्ने हो है, यो पुरै ठुलो एफको पार्सियल डेरिभेटिभ निकाल्ने हो है साथीहरू, सानो एफ होइन, ठुलो एफ। ठुलो एफ भनेको यो दिएको छ नि त। अनि टु एफ प्लस अब यो सबै जेरो हुन्छ नि त। यहाँ टु एक्स मात्रै एक्स स्क्वायर छ भन्दाखेरि टु एक्स भयो, यसमा एक्स छैन जेरो, यसमा एक्स छैन जेरो, यसमा एक्स छ नि त भन्दाखेरि ल्याम्डा भयो, ल्याम्डा भयो नि त। भन्दाखेरि अब del f upon del y similarly गर्दाखेरि के आउँछ भन्दाखेरि टु वाई प्लस ल्याम्डा। अब similarly del f upon del z गऱ्यो भने के आउँछ? टु जेड प्लस ल्याम्डा। अब साथीहरू यो निकाल्छ चाहिँ हामीलाई के थाहा छ भन्दा हामी चाहिँ जेरोसँग इक्वल गर्ने भनेको छ नि। अब del f upon del x equals to जेरोसँग equal गऱ्यो हामीले, or two x plus lambda equals to zero, therefore lambda is equals to lambda equals to minus two x भयो होइन, minus two x, lambda equals to minus two x भयो। अनि यसमा पनि अब del f upon del y is equals to zero हुन्छ, or two y plus lambda is equals to zero, therefore lambda is equals to minus two y हुन्छ। सिमिलरली यसमा पनि del f upon del z equals to zero or two z plus lambda equals to zero, therefore lambda equals to minus two z। अब चाहिँ धेरै माइनस टु जेड भइसक्यो होइन भन्दाखेरि अब यहाँबाट हाम्रो के आयो भन्दाखेरि lambda equals to minus two x, lambda equals to minus two y अनि lambda equals to minus two z। अब साथीहरू सल्भ गर्दा यति आयो भनेपछि अब यो चाहिँ हामी यो एक्स यो ल्याम्डा आएको चाहिँ हामीले कन्डिसनमा राख्ने भनेको थियो नि, कन्डिसनमा राखौँ है। Now putting the value of lambda in एक्सवाइजेडको चाहिँ हो क्या साथीहरू, यहाँ एक्सवाइजेड चाहिँ निकाल्ने हो, ल्याम्डा होइन, एक्सवाइजेडको चाहिँ ल्याम्डाको टर्ममा निकाल्ने भनेको थियो। देयरफोर के हुन्छ भन्दाखेरि x equals to minus two by lambda, y is equals to minus two by lambda अनि z equals to minus two by lambda हुन्छ होइन त, होइन ल्याम्डा बाई टू, ए यो मिस्टेक भयो, अनि माइनस ल्याम्डा बाई टू हुन्छ, माइनस ल्याम्डा बाई टू हुन्छ, यसमा नि minus lambda by two minus by two भन्दाखेरि putting the value of lambda in x y z, x comma y comma z in above condition, above कन्डिसनमा हाल्दाखेरि के हुन्छ भन्दाखेरि एक्स वाइ जेड होइन भन्दाखेरि एक्सको के छ minus lambda by two minus lambda by two minus lambda by two minus three a equals to zero। यति भइसकेपछि अब एलसिएम लिदिउँ भने चाहिँ minus three lambda minus three lambda minus three two चाहिँ six a equals to zero भयो नि त। भन्दाखेरि therefore lambda equals to minus two a, minus lambda equals to minus two a आइसकेपछि therefore x is equals to a, y is equals to a and z is equals to नि ए आयो। Therefore the critical point अनि x comma y comma z equals to a comma a comma a, सबै एसँग इक्वल भयो नि त, त्यही भएर a comma a comma a आयो। भन्दाखेरि अब critical point a comma a comma a आइसकेपछि अब हामीलाई के निकाल भनेको छ साथीहरू भन्दाखेरि हामीले यहाँ minimum value, find the minimum value भनेको छ नि। अब मिनिमम भ्यालु निकाल्नलाई यो त मिनिमम भनिसक्यो भन्दा मिनिमम भ्यालु निकाल्नलाई चाहिँ अब मिनिमम भ्यालु निकाल्न हामीले डाइरेक्ट राख्न नि मिल्छ होइन। त्योभन्दा चाहिँ अगाडि अब हामी चाहिँ यसको गरेर हेरौँ न भन्दाखेरि अब जस्तै यो मिनिमम हुन्छ कि म्याक्सिमम हुन्छ भनेर यहाँ मिनिमम भ्यालु भनेर त भनि त सक्यो, त्यही पनि अब मिनिमम र त्यो अहिलेको कन्डिसन हामीले कसरी युज गर्ने त्यो हामी एकचोटि अप्लाई गरेर हेरौँ न होइन, अप्लाई गरेर हेरौँ है त। त्यो criteria for minimum र म्याक्सिमम भ्यालु यो अहिले चाहिँ हजुर मिनिमम भ्यालु भनिसक्यो, यो चाहिँ अरू कुनै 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 मात्रै भन्छ र अरूमा चाहिँ भन्दैन। Find the value maximum or minimum value भनेर चाहिँ भने हजुरहरू सपोज गर्नुहोस् है त। यहाँ चाहिँ मिनिमम भनि त सकेको छ, तर अब हामी चाहिँ म्याक्सिमम हो कि मिनिमम थाहा नभए जसरी गर्छौँ। भन्दाखेरि अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब एफएक्स इक्वल्स टु हाम्रो टु एक्स आयो होइन भन्दाखेरि अब हामी चाहिँ एफएक्स अब हामी अब हामी क्राइटेरिया याद गरौँ है। अघि हामीले के के निकालेको थियो भने एफएक्स भनेको के हुन्छ भन्दा चाहिँ यो चाहिँ पार्सियल डेरिभेटिभ, एफएक्सको मात्रै पार्सियल डेरिभेटिभ भनेको टु एक्स हुन्छ, टु एक्स हुन्छ। एफवाई भनेको टु वाई हुन्छ, यसको मात्रै पार्सियल डेरिभेटिभ है, एफएक्सको मात्रै, यति मात्रै, यतिको मात्रै, यतिको मात्रै हो भने फेरि साथीहरू यति सबैको होइन, यसको मात्रै, यसको मात्रै हो अहिले चाहिँ भन्दाखेरि। अनि अब एफजेड, एफजेड भनेको के हुन्छ? Two Z. के छ भन्दाखेरि हामीसँग FX comma Y comma Z is equals के छ भन्दाखेरि X square plus Y square plus Z square छ नि त। त्यही भएर अब साथीहरू एफएक्स एक्स डबल एक्सको फेरि पार्सियल डेरिभेटिभ गर्दा टू आयो, एफवाईवाईको टू आयो, एफजेड जेडको टू आयो भन्दाखेरि अब साथीहरू अब हामीले के निकाल्नु पऱ्यो भने चाहिँ एफएक्स वाई निकाल्नु पऱ्यो। एफएक्स वाईको हाम्रो जेरो आउँछ भन्दाखेरि अब यो चाहिँ के भन्दा साथीहरू हेर्नुहोस् है, यो चाहिँ यस्तो हुन्छ, del upon del X upon del F upon del Y हुन्छ, यस्तो हुन्छ साथीहरू यो चाहिँ। अब यहाँ हेर्नुहोस् त साथीहरू, यसमा के छ भन्दाखेरि यो भनेको यो हो कि होइन, टु why हो कि होइन हो। यो टु वाईलाई अब हामीले एक्सको टर्ममा पार्सियल डेरिभेटिभ गर्दाखेरि के आउँछ? जेरो आउँछ कि आउँदैन? हो साथी, हामीले गरेको यही हो, हजुर नझुकिनुहोस्। अनि अब FXZ equals to zero आयो, यस पनि FYZ FYX equals to zero आयो, अनि FYZ equals to zero आयो, FZX equals to zero आयो, FZY equals to zero आयो, जेरो आयो होइन। भन्दाखेरि अब एफ यति आइसकेपछि अब साथीहरू हामीले सबैको भ्यालु निकाल्यौँ। सबैको भ्यालु निकालिसकेपछि अब हामीले डिटर्मिनेन्ट निकाल्यौँ। डिटर्मिनेन्ट निकालिसकेपछि अब हामीलाई मिनिमम भ्यालु भनेर थाहा छ, तर यो चाहिँ खास गरी म्याक्सिमम मिनिमम चेक गर्नलाई गर्नुपर्ने हो र यहाँ चाहिँ हामीलाई डाइरेक्ट मिनिमम भ्यालु निकाल भनेको छ यसको। त्यही भएर हामीले यो नगरिकन direct F has minimum value at A comma A comma A गर्दा नि हुन्छ। अनि त्यसरी मिनिमम भ्यालु भनेको चाहिँ अब गिभनको फङ्सनमा राख्ने हो, एक्स र वाइको जेडको भ्यालु अघि आएको एक्स why जेडको भ्यालु हो र यसरी नै गर्ने हो। मैले हजुरहरूलाई सानो एउटा वर्किङ प्रोसेस मात्रै देखाएँ, हजुरहरू प्र्याक्टिस गर्नु होला र हजुरहरूले बुझ्नुभयो भने लाइक गरिदिनु होला, साथीहरूमा सेयर पनि गरिदिनु होला र हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। र हाम्रो म्याक्सिमा र मिनिमाको टपिक पनि इन्ड भएको छ र नेक्स्ट भिडियोमा चाहिँ हामी नयाँ टपिक गर्नेछौँ र अपडेट गरेर च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।